आयोजक समिति 23औं राष्ट्रिय प्राणी सम्पदा विकास सप्ताह 2019 जिल्ला स्तरीय। उहाँलाई पनि यहाँ मञ्चमा निम्ताउँछौँ। Shri RB Chhetri, senior citizen.
VO sir, सारी डॉक्टर्स, ऑनरेबल टीचर्स, हमारा बीट ऑफिसर्स, नोम फॉरेस्ट को and other officials, other dignitaries, गांव का वर्षीयन दाजुलाई, माँ, बहन और भाई, सब हम लोग एक साथ हुआ आज। ये एक साथ क्यों हुआ, ये आप लोग को सामने में बोल दिया उन्होंने। जो प्राणी संपद विकास के लिए एक साथ काम करने के लिए हम लोग आज एक साथ हुआ। इधर हम लोग को देखना है जो हमारा घर में लाइवलीहुड बढ़ाना है। शायद हम लोग आज फार्मिंग करते हैं, उसको साथ लाइवस्टॉक के लिए जो फार्मिंग वो करे, ब्रीडिंग करे, तो हमारा घर में दो पैसा आएगा। कोई कोई टाइम गांव का गाय का और गोटरी पिगरी को जो प्रॉब्लम होते हैं हेल्थ को, तो कैसे हम उनको ट्रीटमेंट कराए, कहाँ जाए, ये सब आज इधर डिस्कशन करने के लिए हम लोग एक साथ हुआ। उसको साथ मोटिभेट फैसिलिटेट करने के लिए प्राइस डिस्ट्रीब्यूशन का भी अरेंज हुआ, कंपटीशन। जो हमने घर पे गाय पालन किया, गोटरी किया, पिगरी किया, तो वो देख के डॉक्टर साहब ने और जजेस जो है इधर, उन्होंने मिलके हम लोग को प्राइस देंगे। ये प्राइस क्यों देते हैं? मोटिवेशन के लिए। जैसे हम लोग घर में पढ़ते हैं, अच्छा रिजल्ट करने के बाद स्कूल में जाके जो टीचर्स है, ऑनरेबल टीचर्स हम लोग को अच्छा बोलते हैं, प्राइज देते हैं, तो मोटिवेट करते हैं, तुम आगे बढ़ो। तो लाइफ का एवरी सेक्टर में, आइदर फार्मिंग और एग्रीकल्चरल फार्मिंग, एग्रीकल्चर में प्राणी संपद भी आते हैं, तो ये हमको बढ़ाना है, लाइफस्टाइल बढ़ाना है और समाज में हमको प्रतिष्ठा करना है हमारा जो इनिशिएटिव है। तो हम रिक्वेस्ट करेंगे आप सब लोग को, सारी विलेज को, forest village and other village, सब विलेज में प्राणी संपद को बढ़ाइए।
आँखामा गाजल लाएर हेरौँ भन्छ मन, ओठमा लाली पोतेर हाँसौँ भन्छ मन। हे आँखामा गाजल लाएर हेरौँ भन्छ मन, ओठमा लाली पोतेर हाँसौँ भन्छ मन।
आजको दिन मेरो निम्ति बडा एउटा सफल दिनको निम्ति म आज यो प्राणी सम्पदा कार्यालयको म विभिन्न कार्यकर्ताहरू देखेर म आज मन्त्रमुग्ध भएँ। यहाँहरूको ट्यालेन्टलाई आज जुन तपाईँहरूले यहाँहरू पाउनुभयो, यो गीतमा हेर्नुहोस्, यहाँ हाम्रा उद्घोषक हाम्रो भुटिया साहबको यो बडा सुरुचिपूर्ण ढङ्गले जुनले जसरी उहाँले सञ्चालन गरिदिनु भयो, म प्राणी सम्पदा कार्यालयको यो कार्यालयका विभिन्न अधिकारीका यो ट्यालेन्टलाई, त्यो प्रतिभालाई देखेर म साह्रै आज मन्त्रमुग्ध भएको छु। र विशेष हाम्रो पहाडमा यो विभिन्न यसरी ठाउँमा लगेर यसो अवेरनेसको कार्यक्रमहरू यसरी सम्पन्न गर्नु हाम्रो पहाडमा धेरै आवश्यक भएको मैले महसुस गरेको छु। यो एउटा 21औं शताब्दीको जुन एउटा पाइला टेक्दैछौँ, तर हाम्रो यो मानसिकता भने अझै हाम्रो पुरानो परम्परावादीहरू छ। हामीले त्यो चिजलाई समाउने स्तरमा हामी अघि बढ्न अझै पनि हामीले सकेका छैनौँ। हामीलाई एकजना राजनीतिक व्यक्तिले भन्नुहुन्थ्यो, प्रकृतिले भरिपूर्ण भएको ठाउँमा हामी बस्छौँ, तर हामीलाई यो चिज चाहिँ हामीलाई दिएको छैन। यो प्रकृतिलाई यसलाई उपभोग गर्ने एउटा जुन एउटा हामीलाई दिएको छ, भगवान्ले वरदान दिएको छ, तर त्यसलाई सञ्चालन गर्नु, त्यसलाई उपभोग गर्नु, त्यसलाई व्यवहारमा ल्याउने कामहरू चाहिँ अझसम्म पहाडका मान्छेहरूले गर्नु सकेको छैन।
हे तुलसी आँगनमा रोपौला, हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला, तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन भुल्ने हो।
सम्झना स्वरूप उहाँको जुन कोसिस छ यसलाई कदर गर्दै विभागको तर्फबाट प्रदान गरिरहेका छौँ। स्थान कालिम्पोङ जिल्लामा यसपालि प्रथम भएको छ।
गोपालो जाँदा लागेको माया एकालो जाँदा भुलेछ, पोखरा जाँदा गाएको माया काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी मायालु, निष्ठुरी मायालु। गोपालो जाँदा लागेको माया एकालो जाँदा भुलेछ, पोखरा जाँदा गाएको माया काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी मायालु, निष्ठुरी मायालु।
राष्ट्रिय प्राणी विकास सप्ताह भनेर प्रतिवर्ष नै हामी मनाउने गर्छौँ। यो विशेष सेप्टेम्बर महिनाको 13 तारिकदेखि सुरु भएर 19 तारिकसम्म रहने गर्छ एक सप्ताहको लागि। र यो आज जुन चाहिँ प्राणी सम्पद विकास सप्ताह 2019 हुन गइरहेको छ, हुँदैछ, यो 23औं प्राणी सम्पद विकास सप्ताह 2019 हो। प्रथम हामीले जब कालिम्पोङ जिल्ला दार्जिलिङ जिल्लाबाट अलग भएको थिएन, त्यतिखेर हामीले कालिम्पोङमा नै, त्यतिखेर डिस्ट्रिक्ट एउटै थियो, हामीले 12 माइलमा यस्तै प्रकारले छोटो बजेटमा प्रथमपल्ट हामीले गरेको थियौँ। र गत वर्ष जब कालिम्पोङ जिल्ला दार्जिलिङ जिल्लाबाट अलग छुट्टिए, छुट्टी बाबत हामीले 22औं राष्ट्रिय प्राणी सम्पद सप्ताह 2018 हामीले कालिम्पोङमा मनायौँ, जोरधारा। यस्तै प्रकारले हामीले भव्य रूपमा मनाउन सकेका थियौँ र यस वर्ष पनि यसरी नै हामीले गोरूबथान खण्डमा नै हामीले जिल्ला स्तरीय कार्यक्रम गरौँ भनेर सल्लाह गर्दा हामीले विगत 10-12 दिनभित्रमा हामीले कहाँ गर्ने, कसरी गर्ने र एउटा परिवेश भएको ठाउँ जहाँनिर फार्मर कृषक वर्गहरू धेरै हुन सक्छन्, धेरै मात्रामा पशुपालकहरू पशुहरू हुन सक्छ भन्ने हामीले धारणा राखेर नै आजको यस कार्यक्रमलाई हामीले कहीँ न कहीँ मलाई लाग्छ केही मात्रामा सफल गर्न हामी सक्षम भयौँ र विभागलाई हामीलाई यहाँका नोम फरेस्ट भिलेजका विशेष सेल्फ हेल्प ग्रुप अनि एसएसके एमएसकेका टिचर्स नानीहरूले हामीलाई धेरै नै सहयोग पुर्याए र त्यो सँगसँगै हामीसँग विभिन्न विभागका कृषि विभाग, स्वनिर्भर समूह, वन विभागका अनि कालिम्पोङ एनिमल सेल्टरले जुन चाहिँ हामीलाई आज यहाँ स्टल राखेर उहाँहरूले आफ्नो प्रदर्शनी राखेर जुन सहयोग पुर्याए त्यो सराहनीय नै हामी भन्न सक्छौँ र उहाँहरूलाई हामी विशेष विभागको तर्फबाट धेरै धेरै धन्यवाद नदिइरहन सक्दैनौँ। अनि विशेष गोरूबथान खण्डका विभिन्न ग्राम पञ्चायतबाट हाम्रा प्राणी मित्रहरू आएका छन् र उहाँहरूले पनि यस कार्यक्रममा धेरै सहयोग पुर्याए र विभागबाट हाम्रो खटिएका हाम्रा विभिन्न खण्डका डाक्टर्सहरू अनि स्टाफहरू जो विगत 4-5 दिनसँग हामीसँग काम गरिरहेका छन् उहाँहरूलाई पनि हामी विशेष धन्यवाद दिन नदिरहन सक्दैनौँ। विशेष हाम्रो यो राष्ट्रिय प्राणी सम्पद विकास सप्ताह जुन प्रतिवर्ष हामी गर्ने गर्छौँ त्यो एउटा एक प्रकारले हेर्दाखेरि एक्सटेन्सन वर्क, हामीले हाम्रो विभागले गर्नुपर्ने क्रियाकलापहरू, गर्नुपर्ने सहुलियतहरू पुर्याउन नसकेको खण्डमा प्राय प्राय हामी यो सप्ताहभरि नै हामी ब्लक लेभलदेखि लिएर जिल्ला स्तरीय प्रोग्राम गरेर हामीले कृषकवर्गलाई हाम्रो विभागकोबाट पाउने फाइदा, विभागसँग कसरी सम्पर्क राख्नुपर्ने र विभागबाट उहाँहरूले पशुपालकहरूले के के सुविधा पाउन सक्छन् त्यस विषय हामी उहाँहरूलाई जानकारी दिन्छौँ अनि सहुलियत पनि दिँदै आइरहेका छौँ। र कतिलाई विभागसँग सिधै सम्पर्क नहुन सक्दाखेरि विभागकै अधिकारी वर्ग अनि कर्मचारी वर्ग अनि हाम्रा प्राणी मित्रहरूबाट उहाँहरूले विभाग विषय धेरै नै जानकारी पाउन सकेको छ। र हामी सबै सधैँ चाहन्छौँ कि कृषकवर्गलाई पशुपालन क्षेत्रमा कुनै पनि असुविधा नहोस्, ताकि उहाँहरूले जनसम्पर्क मजाले राम्रोसित उहाँहरूले गर्न सक्यो भने उहाँहरू बिच अनि विभाग बिच कुनै दूरत्व रहेन भने सायद यो पशुपालन क्षेत्रमा हामीलाई लाग्छ धेरै नै उन्नति भएर जान्छ। किनभने अहिले हामी हेर्दै जाँदैछौँ प्राय प्राय जैविक खेती भनिन्छ। जैविक खेती त पशुपालन नगरिकन गर्न सकिने चिज होइन र पशुपालन नगरे जैविक खेती गर्न सकिँदैन। अहिले त प्राय प्राय हामी देख्छौँ गाउँ बस्तीतिर पनि जमिनको सङ्ख्याहरू, जमिनको आयतनहरू घटेर जाँदैछ। किन भन्दाखेरि होमस्टेहरू धेरैहरू छन्, घरहरू परिवारहरू विखण्ड भएर घरहरू थुप्रै बनिएका छन् र पशुपालनको लागि हामीलाई धेरै ठाउँ चाहिँदैन। सानो ठाउँमा नै हामीले पशुपालन गरेर कृषकवर्गले धेरै जीविका आर्जन गर्न सक्छन्। यो आय स्रोतको एउटा मुख्य आधार नै भएर गएको छ र हामीलाई लाग्छ आजको यस कार्यक्रमबाट पनि हाम्रा कृषकवर्गले धेरै फाइदा लिन सके।